शीर्षक के छ भने आशिषको मूल बनौं। के रे? आशिषको मूल बनौं। आमेन। हामीलाई थाहा छ, हिलो छाप्ने व्यक्ति पहिला फोहोरी नभई आफूले हिलो साथमा नलिई अरूलाई हिलो छाप्न सक्दैन। अरूलाई सुनपानी छर्किने व्यक्ति पहिला सुन हातमा अथवा राम्रो कुरा अरूलाई दिनलाई आफ्नो हातमा राम्रो कुरा हुनुपर्छ। त्यस कारणले हामी चाहिँ पहिला आशिषित बनौं, आशिषको मूल बन्नलाई, अरूलाई आशिष दिनको लागि। आमेन। त्यसैले हामी यी कुराहरू हेर्नेछौँ। तपाईँले मसँग उत्पत्ति 12 अध्याय 13 अध्याय तपाईँले खोल्नुहोला र अनि हामी चाहिँ 14 अध्यायसम्म केही 15 16 केही छोटकरीमा हामी पदहरू अब्राहमको जीवनबाट हामी हेर्दै हामी अगाडि बढ्नेछौँ। आशिषको मूल बन्नुहोस्। हालेलुया। यहाँनिर यसरी भन्छ उत्पत्ति 12 अध्यायको 1 देखि हामी पढ्दै जाउँ है त। हालेलुया। कनानतिर अब्राहमको यात्रा। वाह। परमप्रभुले अब्राहमलाई भन्नुभयो, ज्यू तेरो देश, तेरो कुटुम्ब, तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँलाई एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु, त आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसकारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राहम गइहाले, अब्राहम आज्ञाकारी भइहाले। अब्राहमले के गरे? घरबाट निस्के, आफ्नो कुटुम्बलाई छोडे, आफ्नो देशलाई छोडे, परमप्रभुले भने झैँ गरे। पहिलो कुरा अब्राहमले आशिषको मूल हुनलाई आज्ञाकारी हुनै पर्ने रहेछ। अनि उनी निस्के। जाँदा अब्राहम 75 वर्षका थिए। 5 पद, अब्राहम र तिनकी पत्नी साराई र तिनका भतिजा लोत र तिनलाई जम्मा गरेका सबै धन सम्पत्ति र हारानबाट प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई तिनी निस्के र त्यहाँ पुगे। वाह। 6 पद, अब्राहम त्यस देशबाट भएर सकेममा गएको मोरेका फ्लाटको रुख भएको ठाउँमा पुगे। त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्थे। परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु। त्यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले एउटा वेदी बनाए। त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे। बेथेललाई पश्चिम र यही सहरलाई पूर्वपट्टि पारेर उनले पाल टाँगे। अनि तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाए, परमप्रभुको नाउँको पुकारा गरे। अनि अब्राहम अझै यात्रा गर्दै नेगेब भनिने देशतिर गए। हालेलुया। यहाँनिर पहिलो कुरा अब्राहम आज्ञाकारी भए, सबै कुरा त्याग्न तयार भए। आफ्ना कुटुम्ब, आफ्ना मान्छे, आफ्नो घर, आगे जग्गा जमिन, उनको चाहिँ जो अचल सम्पत्ति सबै छोडेर उनी आए। तर उनीसँग भएको केही रुपियाँ पैसा, आफ्नो पत्नी र केही नोकर चाकर, केही अहिले तुरुन्तै काम लाग्ने मान्छेहरू ल्याएर आए। परमेश्वरको आशिषको मूल हुनलाई पहिलो कुरा हाम्रो जीवनमा त्याग हुनुपर्ने रहेछ। दोस्रो कुरो भनौँ न यहाँनिर आज्ञाकारिता। तेस्रो कुरो परमप्रभुप्रति भक्ति। यहाँ हेर्नुहोस् त, अनि यहाँ 7 पदमा पनि भन्छ तिनले फेरि एक ठाउँमा वेदी बनाए। अनि फेरि 8 पदले भन्छ लास्ट खण्डमा फेरि तिनले एउटा वेदी बनाए, पाल टाँगे अनि वेदी बनाए, अनि परमप्रभुको नाउँ पुकारा गरे। पुकारा गरे भन्न खोजेको अब्राहम चाहिँ प्रार्थनाका योद्धा थिए। वेदी बनाए, परमप्रभुको निम्ति बलिदानहरू चढाए। उनी चाहिँ परमेश्वरलाई प्रेम व्यवहारले देखाउँथे। वेदी बनाए, पुकारा गरे, देश छोडे, आफूलाई इन्कार गरे। अब हामीले अहिले कहाँ निस्किने त? अब कहाँ जाउँ त? म इजरायल बसाइ सराइ गरौँ पास्टर बाबु भन्नुभएको होइन, अमेरिका बसाइ सराइ गरौँ होइन, अस्ट्रेलिया जाउँ कि होइन, चाइना जाउँ कि होइन। पुराना सोचबाट निस्क येशूको नाउँमा, पुराना विचारहरूबाट निस्क येशूको नाउँमा। दिमागमा स्वर्गका सोच, स्वर्गका विचारहरू, परमेश्वरको वचन हाल्नु पर्यो। पुराना कुराहरूलाई छोडेर नयाँ कुराहरू निस्कनु। त्यही भएर बाइबलले भन्छ दोस्रो कोरिन्थी 5:17 यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो सबै बित्यो, हेर नयाँ आएको छ। सोच नयाँ, बोली नयाँ, विचार नयाँ, तरिका नयाँ, अब सबै। त्यसपछि परमेश्वरले उनलाई के भन्नुभएको थियो? म तँद्वारा ठुलो जाति खडा गर्नेछु, तँलाई आशिष दिनेछु, तेरो नाउँ प्रसिद्ध गराउनेछु, त आशिषको मूल हुनेछस्।
आज तपाईँ र म पनि अब्राहमको आशिष, गलाती 3:29 अनुसार अब्राहमको आशिष आज हाम्रो हो। हालेलुया, हालेलुया भनौँ न कम्तीमा। अब्राहमको आशिष आज हाम्रो हो, त्यो आशिष आज जीवित रूपमा हाम्रो हो। यहाँ भन्नुभयो परमेश्वरले तँद्वारा है, तेरो मूल आशिषको मूल तँलाई आशिष दिनेलाई आशिष दिनेछु, तँलाई श्राप दिनेलाई श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। अहिले तपाईँ जुन कुलको भए पनि अब्राहमको आशिष तपाईँको कुलमा तपाईँद्वारा सुरु भयो। अब तपाईँबाट ज्योति उठ्नुपर्छ। अनि अब्राहमको आशिष येशूमा थियो, अनि येशूबाट संसारमा आशिष फैलियो है। अनि त्यो आशिष आज तपाईँ र मेरो जीवनमा येशूबाट आयो, अब्राहमका सबै आशिष आयो। अब हामीबाट अब संसारमा अझै आशिषको मूल हुनलाई मुक्ति फैलाउने मानिसहरू, शान्ति फैलाउने मानिसहरू, आशिष फैलाउने मानिसहरू, अचम्मको काम गर्ने मानिसहरू, भूत धपाउने मानिसहरू, रोगीलाई निको पार्ने मानिसहरू, यीशु बोकेका मानिसहरू, शान्ति बोकेका मानिसहरू, जीवनका वचन बोकेका मानिसहरू, अनन्त जीवनका वचन बोकेका मानिसहरू, अविनाशी वचन बोकेका मानिसहरू, परमेश्वर बोकेका मानिसहरू। हामी परमेश्वरले तपाईँ र मलाई यस्तो बनाउन चाहनुहुन्छ, आशिषको मूल बनाउनेछु, आशिषको मूल। अनि त्यसपछि के भयो? अब्राहम जाँदै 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 गए। याद गर्नुहोस्, भतिज पनि साथमा छ। सबैले याद गर्नुहोस्, भतिज पनि साथमा छ। हालेलुया। अब्राहमको भतिज पनि थियो। अनि त्यसपछि 13 अध्यायमा जाउँ त, अब भतिजको जीवनले पनि हेरौँ अलिकति। 1बाट पढौँ 5 पद 6 पदसम्म। अब्राहम तिनकी पत्नी तिनीसँग भएका सबै थोक र लोत भनेको भतिजलाई साथमा लिएर मिश्रबाट उक्लेर नेगेवमा गए। पालिने पशु सुन चाँदी भएकोले अब्राहम अति धनाढ्य थिए। हालेलुया। परमेश्वरको भनेको मान्ने मान्छे होस् गरिब कसरी, परमेश्वरको आवाज सुन्ने मान्छे होस् गरिब कसरी, परमेश्वरको मित्र होस् गरिब कसरी, परमेश्वरको लागि जे पनि गर्ने मान्छे। मैले भनिहालेँ नि, अब्राहम परमेश्वरको लागि पुत्र बाँकी राखेनन् भने त्यो कसरी गर्न सक्छ? परमेश्वरका लागि जे पनि गर्ने मान्छेलाई परमेश्वर पनि तिनीहरूका लागि जे पनि गर्नुहुन्छ। अब्राहम असाध्यै धनाढ्य थिए। कतिले भन्नु होला फेरि अब्राहम धनी थिए, गलत भनाइ हो त्यो। अब्राहम अति धनाढ्य थियो। He was exceedingly abundantly rich person, भयङ्कर आशिषित थिए। त्यसपछि 3 पद, तिनी नेगेवबाट यात्रा गरेर बेथेलको त्यस ठाउँमा आइपुगे जहाँ अघि सुरुमा बेथेल यहीको बीचमा तिनले पाल टाँगेका थिए र तिनले जहाँ पहिले वेदी बनाएका थिए त्यहाँ अब्राहमले परमप्रभुको नाउँ पुकारा गरे। अब 4 पदमा भन्छ, 13 अध्यायको 4मा फेरि परमप्रभुको नाउँ पुकारा गरे, फेरि तिनले वेदी बनाए। अब यहाँ कुरो बुझ्नुहोस्, उनी धनाढ्य थिए। अब मलाई परमेश्वर किन चाहियो? म त बिजी छु, म त प्रार्थना गर्न भ्याउँदिनँ, म सारा रात प्रार्थना गर्न भ्याउँदिनँ, म त धनी भइसकेँ, पहिला दुखी थिएँ पो परमेश्वर मलाई चाहिएको थियो। I am now Abraham. त्यति बेलासम्म अब्राहम धनी भनेको छैन। यति बेला मात्रै आएर अब्राहम पहिलोचोटि 13 अध्यायमा 12मा प्रतिज्ञा गरियो, 13को 2मा अब्राहम धेरै धनी भनेर बताइयो। अनि त्यसपछि उनले फेरि वेदी बनाए, झन आशिषित भए, झन भक्तितिर लागे। अब भयो होइन, झन भक्तितिर लागे, झन प्रार्थनामा लागे, झन प्रार्थनामा, झन घनिष्ठतामा। ओ पहिला वेदी बनाए भयो होइन, पहिला म दाने थिएँ भयो होइन, पहिला प्रार्थना गर्थेँ भयो होइन, पहिला दिएकै हो भनेर एकचोटिको दान सम्झेर चाहिँ 100 चोटि चाहिँ वाक्य बोल्ने होइन। He again he make the वेदी। हालेलुया। वेदी बनाए। हालेलुया, हालेलुया। वेदी बनाए अनि पुकारा गरे। म्यान अफ प्रेयर, प्रार्थना गर्ने, प्रार्थना गर्ने। कमजोर छ, त्यही भएर बाइबल भन्छ दुःख पाएका छौ प्रार्थना गर, सुख छौ अझै प्रार्थना गर, भजन बढी गाऊ। याकुबको 5 अध्याय भन्छ दुःख पाएका छौ त्यसो भए बढी प्रार्थना गर भन्छ, किनभने प्रार्थनामा समाधान छ। अनि हेर्नुहोस् यहाँ 4 पदमा के भयो? र जहाँ तिनले फेरि पहिले चाहिँ के बनाए, वेदी बनाएका, त्यहाँ तिनले परमप्रभुको नाउँको पुकारा गरे। मसँग सुन छ, हिरा छ, गाई गोरु छ, मसँग सबै कुरा छ, मैले किन पुकारा गर्नु पर्यो? जग्गा जमिन छ, जेसुकै छ। होइन, होइन, होइन। अब्राहमले परमेश्वरसँगको घनिष्ठता, परमेश्वरसँगको प्रेम, हालेलुया, उनसँग नयाँ सम्बन्ध थियो। हेर्नुहोस् त, अनि उनले पुकारा गरे। He was man of prayer, he was man of intimacy, घनिष्ठताको मान्छे। हालेलुया। 5 पद, अब्राहमको साथमा लागेका लोत पनि भेडा बाख्रा र गाईबस्तु बदानका प्रशस्तै भइसके। हेर्नुहोस् त, अब्राहमको साथमा लागेका लोत पनि भेडा बाख्रा र गाईबस्तुहरू, बथानहरू, पालहरू थिए। ओहो, जमिनले तिनीहरू दुवैलाई सँगसँगै रहेको अवस्थामा धान्न सकेन। ओ my God, किनकि तिनीहरू भेडा बाख्रा गाईबस्तु सम्पत्ति यति ठुलो थियो कि तिनीहरू एकसाथ रहन नसक्ने भए, बर्बाद भयो। भयङ्कर स्वर्गका झ्याल ढोका खन्याएर आशिष दिन्छु भनेको यहाँ पुरा भयो। हो कि होइन रहेछ? परमेश्वर के भन्नुभयो? म स्वर्गका झ्याल ढोका खोल्छु अनि राख्न पनि ठाउँ नहुन्जेसम्मका आशिष दिन्छु। राख्ने ठाउँ नहुन्जेसम्मका आशिष। हालेलुया। त्यो राख्ने ठाउँ हुने छैन तपाईँलाई। ओ my God, जमिनले धानेन, के गर्नु पर्यो? ओ let us depart, let us go another place, let us find another place. Oh, let's go seek the pasture. Pasture भनेको होइन, माथि जमिन खोजौँ भनेको, हरियो खर्क खोजौँ हामी अब, किनभने यो जमिनले धानेन। हामीसँग यति धेरै थियो कि जमिनले धानेन। स्वर्गका झ्याल ढोका खोल्ने परमेश्वर त्यही आज हामीसँग पनि हुनुहुन्छ। सानो सोच किन सोच्ने, थोरै किन माग्ने? भजन सङ्ग्रह 81 भन्छ, 81को 10 पदले, तैँले जति आ गर्न सक्छस् त्यति तेरो मुखमा डल्लो हालिदिन्छु भन्नुभएको छ। 81को 10, बाहिर कुरा होइन, जति तेरो मुख खोल्छस् त्यति भर्छु भन्नुभएको छ। ए गर्नु भने एक चम्चा, ए एक चम्चा आशिष, आ गर्नु पानी पुरै जान्छ नि त। त्यो जति ठुलो सोचिस् त्यति बढी आशिष तैँले पाइस्। मैले गर्न सक्छ, मेरो खुबीमा भर पर क्या, तेरो खुबीमा होइन। भनेको तपाईँको अवस्थाको खुबीमा, माथि परमेश्वरतिर हेर्दै माथिको खुबीमा क्या परमेश्वरले मेरो लागि यो गर्न सक्नुहुन्छ। सामान्य मात्रै गर्नुहुन्छ भने त्यो त तपाईँको आफ्नो तरिका भइगयो नि। परमेश्वर इन्भल्भमेन्ट हुनै परेन, प्रार्थना गर्नै परेन नि। मेरो बलले होइन प्रभु, मेरो खुसीले होइन प्रभु, मेरो तरिकामा यहाँ उपाय छैन प्रभु, तपाईँको उपस्थिति यहाँ चाहिन्छ प्रभु। किनभने त्यहाँ चाहियो नि त। यहाँ भन्नुभयो यति धेरै आशिष दिनुभयो परमेश्वरले, धान्न सकेन क्या। अनि मलाकीमा एक्ज्याक्टली त्यही प्रतिज्ञा छ, 3 अध्यायमा 8 पदमा भन्छ दशांश ल्याऊ, नचोर, 9, 10मा भन्छ सम्पूर्ण ढुकुटी दशांश प्रभुको भवनमा ल्याऊ, यसमा मलाई जाँचेर हेर। परमेश्वर भन्नुहुन्छ स्वर्गका झ्याल ढोका खोल्छु कि खोल्दैन हेर, अनि पर्याप्त ठाउँ नहुन्जेलसम्मका आशिष, ठाउँ नहुन्जेलसम्मका आशिष दिन्छु कि दिँदैन विचार गर भन्नुभएको छ। आमेन, हालेलुया। मेरो जीवन उस्तै हुने छैन यीशुको नाउँमा। अनि वनवास मात्रै चाहिएको हो कि अरू पनि बोलौँ न हो। थिङ्क बिग, ठुलो, हामी महान परमेश्वरको सेवा गर्छौँ। सानो कुरा माग्नु बेइज्जत हो। अस्ति परमेश्वरसँग पश्चाताप गरेँ मैले। के पश्चाताप भने पाप गरेर होइन, सानो मागेको रहेछु मैले। ओ प्रभु मलाई पश्चाताप गर्छु म अब ठुलो माग्नेछु, किनभने कसमाथि विश्वास गरेको छु त्यो मलाई थाहा छ। उहाँले त आकाशलाई बित्ताले नाम्नुहुन्छ, पृथ्वीको पानीलाई त बाल्टीमा जम्मा गर्नुहुन्छ, जगमा जम्मा गर्नुहुन्छ, अन्जुलीमा जम्मा गर्नु। पृथ्वीभरिको समुद्रको पानी त उहाँको यतिमा नै अटिँदैन, यति अन्जुली भनेको यस्तो, यति पृथ्वीको सारा पानी जम्मा गऱ्यो भने उहाँको अन्जुलीमा अट्नु। पृथ्वीको सबै माटो जम्मा गऱ्यो भने त उहाँले बाल्टीमा पनि अटाउँदैन, परमेश्वरको बाल्टीमा। त्यति महान परमेश्वर आज म भित्र बस्नुहुन्छ हो र हो त। त्यही अनुसार सोच्नु पर्यो। त्यही भएर आफूलाई सामान्य सोच्नु हुँदैन। फेरि यसको मतलब घमण्ड गर्ने भनेको होइन, तर रे बा महान दोहोरो मेरो प्रभु महान हुनुहुन्छ। मेरो प्रभुले सामान्य सोध्छ भने त्यो मान्छे गयो होइन प्रियहरू। 7 पद भन्छ, अनि अब्राहमका गाईबस्तु र लोतका गाईबस्तुका गोठालाहरू बिचमा झगडा पनि भयो। त्यस बेला त्यस देशमा कनानी र परिज्जीहरू बस्थे। यसकारण अब्राहमले लोतलाई भने, तिम्रो र मेरो बिचमा र मेरो र तिम्रा गोठालाहरूको बिचमा झगडा नहोस्, किनभने हामी त नातेदार हौँ। सारा देश तिम्रो अघि छ, तिमी मबाट अलग हौ। तिमी देब्रेतिर लाग्यौ भने म दाहिनेतिर जानेछु, तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछौ। अब धेरै आशिष भयो, हामी अलग हौँ भनेर। 10 पद, लोतले आँखा उठाएर हेरे, तल यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोरतिरको मिश्र जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। परमप्रभुले सदोम र गोमोरा सर्वनाश गर्न अघिकै थियो। लोत कहाँ जाने? यसो हेर्दाखेरि हरियो ठाउँ देखे, तर अब्राहम त यसो हेर्दा भिर देखे। सुन्नुहोस् है, बडा बडा रहस्य भन्दैछु। लोतले आँखा उठाएर हेरे, एदनको बेसी बगैँचा जस्तो थियो, बगैँचा जस्तो ठाउँ थियो। उनले भने, मलाई त्यो बगैँचा जस्तो हरियो जमिन, असल जमिनतिर जान दिनुहोस्। अब्राहमले पहिले भने, तिमी यता चुज गर्यौ भने म यता जान्छु, तिमी दायाँ गयौ भने म बायाँ जान्छु, तिमी उत्तर गयौ भने के भन्छ म दक्षिणतिर जान्छु। अब कुरा बुझ, तिम्रो मेरो छुट्नै पर्छ, तब तिमी जता जान्छौ म त्यता जान्न भने। अनि लोतले कहाँ देखे? जमिन एउटा बगैँचा जस्तो ठाउँमा गए। अनि अब्राहमलाई के बच्यो? पहाड, सुक्खा ढुङ्गा, काम नलाग्ने ठाउँ देखियो। अनि त्यसपछि सुन्नुहोस् 11मा, हालेलुया। यसकारण लोत एदनको जम्मै बेसी पूर्वतिर लागे, तिनीहरू छुट्टिए। 12 पद, अब्राहम चाहिँ कनान देशमा नै बस्न लागे, लोत चाहिँ बेसीका सहरमा बास गरे। तिनले आफ्नो पाल सदोमसम्म सारे। अनि सदोमका मानिसहरू दुष्ट थिए, परमप्रभुको विरुद्धमा साह्रै पाप गर्थे। सबैले भन्नुहोस्, त्यहाँका मानिसहरू दुष्ट थिए, परमप्रभुको विरुद्धमा साह्रै पाप गर्थे। अब कुरा यहाँ बडा बुझ्नुहोस्, हालेलुया हालेलुया हालेलुया। यहाँ बडा रहस्य के भयो भने त्यहाँ हरियो ठाउँतिर लोत गए, जहाँ मान्छे दुष्ट मान्छेहरू बस्थे, तर कोही नभएको एउटा उजाड भूमितिर को बस्न थाले? अब्राहम। 14, लोतबाट अलग भएपछि परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो? तब तेरा आँखा उठाएर तँ भएको ठाउँबाट उत्तर पश्चिम दक्षिण पूर्वतिर हेर, पश्चिमतिर हेर, तैँले देखेका ठाउँ सबै म तँलाई र तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु। हालेलुया, सधैँको निम्ति दिनेछु भनेर परमप्रभु भन्नुभयो। अनि तेरा सन्तानलाई पृथ्वीको धुलो सरह बढाउनेछु, यहाँसम्म कि कसैले धुलो गन्न सक्छ भने तेरो सन्तान पनि गन्न सक्नेछ। उठ, देशको चारैतिर जा, किनकि त्यो म तँलाई दिनेछु। आमेन। अब हेर्नुहोस्, कुरा खोज्नुहोस्, बुझ्नुहोस्। लोत कहाँ गयो? हरियो जमिन बगैँचा जस्तो ठाउँमा गयो। अब्राहम चाहिँ यता डाँडातिर गयो। परमेश्वरले डाँडा भयो भनेर उसले गनगन केही गरे छैन। डाँडामा बसिरहेको बेलामा परमेश्वर देखा पर्नुभयो र भन्नुभयो, डाँडा छु भनेर चिन्ता नगर, अब चारैतिर हेर, त्यो पूर्व पश्चिम जहाँ हेर्छ जति देख्न सक्छस् म त्यो तँलाई दिन्छु भन्नुभयो। भन्न खोजेको कुरा के त, यदि परमेश्वर तपाईँसँग डाँडामै एक्लो भए तापनि तपाईँलाई कसैले छाडेको एक्लो त्यो जमिन त अब्राहमले लोतले छाडेको जमिन हो नि त, त्यहाँ भए तापनि परमेश्वर साथमा हुनुहुन्छ भने अरूले छाडेको काम नलाग्ने भए पनि त्यहाँ तपाईँको उन्नति हुन्छ। अरूले मान्छे नगनेको ठाउँमा तपाईँ उन्नति हुन्छ। अरूले केही नबन्ने भन्ने ठाउँमा तपाईँको लागि त्यो अदनको बगैँचा परमेश्वर बनाउन चाहनुहुन्छ। परमेश्वर साथमा हुनुभयो भने उजाड स्थान पनि के हुन्छ? अदनको बगैँचा हुन्छ। बाइबलले के भन्छ? उजाड भूमिलाई म अदनको बगैँचा जस्तो बनाउन सक्छु। उजाड सुक्खा ठाउँमा म नदी बगाउन सक्छु। बाटो नभएको ठाउँमा बाटो बनाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। अरूले अप्ठ्यारो भनेको ठाउँमा तपाईँको लागि चम्किने ठाउँ हुन सक्छ। अरू डराइरहेको बेलामा तपाईँको लागि त्यो त खुसीको कुरो। गोलियत देख्दा के भयो? अरू त डर थर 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 काम थियो, दाउद त के को काम नि, यस्ता गोलियतले त अब यस्ता गोलियतलाई मैले मारिहाल्छु नि है, त्यस्तो विचार। त्यस कारणले परमेश्वर साथमा हुनुभयो भने तपाईँ जस्तो ठाउँमा बसे पनि, पिछडिएको ठाउँ होस्, दुर्गम ठाउँ होस्, सुगम ठाउँ होस् है, कोही कोहीले के हुन्छ, ए एकदम विकसित सहरमा जान पाए आशिषित हुँदा हौँ। नो, परमेश्वर छैन भने विकसित ठाउँमा भोक हडताल हुन्छ। मैले भन्न चाहेको कुरो, यदि परमेश्वर साथमा हुनु भएन भने चाहे राजधानीमा बस, चाहे अमेरिकामा बस, चाहे चन्द्रमामा बस, यदि परमेश्वर साथमा हुनुहुन्न भने काम छैन। तर परमेश्वर साथमा हुनुहुन्छ भने उजाड स्थानमा पनि हाम्रो उन्नति हुन्छ। आमेन। केही छैन, परमेश्वर हाम्रो साथमा हुन् र हामीलाई उहाँले आशिष दिउन्। अब यहाँनिर जता हेर्छस् त्यतै तँलाई दिन्छु भन्नुभयो। अनि त्यस कारण हामीले ठुलो सोच्नु जरुरी छ। अब मेरो पोइन्ट यहाँ हो कि परमेश्वरले हरेक कुरामा उसलाई आशिष दिनुभयो। यहाँसम्म कि लोत पनि आशिष भए, सङ्गतले उसको जीवन पनि धेरै आशिषित भयो, जमिनले धान्न सकेन, धेरै आशिष, दुवैजना धेरै आशिषित भए, धेरै धनी भए, धेरै फलवन्त भए। तर खुसीको कुरो के भयो?
खुसीको कुरो के भयो? अब्राहमले परमेश्वरको पुकारा गर्न छोडेन। आमेन। त्यो चाहिँ खुसीको कुरा हो। हालेलुया। अनि 14 अध्यायमा के भयो? लोतलाई कोही चारवटा राजाहरू आएर पक्रेर लैगए। कतिवटा राजा? चारवटा राजा आएर भतिज तर बगैँचातिर गएको त चारवटा रोज राजा आएर त भतिजलाई सबै सोरेर लैसके। भतिजको सम्पत्ति सबै चारवटा राजा सिपाहीहरू सबै आएर लए। त्यसपछि एकजनाको बचेर आएर अब्राहमलाई भनिदियो। अब्राहमले के भन्यो? अब्राहम सर, अब्राहम सर, तपाईँको भतिजलाई त चारवटा राजा आएर कैदमा पो लगे त भन्यो। ए हो र? त्यसपछि अब्राहमले आफ्नो घरमा 318 जना नोकरहरू थिए जो तालिम प्राप्त थिए। हालेलुया। कति कति आशिषित। तपाईँले हेर्नुहोस् त 14 अध्यायको 13 र 14 हेरौँ है। उम्केर भागेको एकजनाले आएर हिब्रू अब्राहमलाई यो बताइदियो, तिनी एस्कोल र आनेरको भाइ एमोरीको मम्रेनका फलानका रुखनेर बसेका थिए। तिनीहरू अब्राहमसित मित्रभाव गर्थे। अब्राहमले आफ्ना नातेदारलाई कैद गरेर लगेको कुरा सुनेर आफ्नो घरमा जन्मेर तालिम दिएका प्राप्त गरेका 318 जना दासहरूलाई साथमा लिएर उनीहरूलाई दानसम्मै खेदेर गए। भनेपछि अब्राहमको घरमा भेडा हेर्ने बाहेक, खेती किसान गर्ने बाहेक, लड्ने मात्रै, घरको हेरचाह गर्ने लडाकुहरू मात्रै 318 जना रहेछन्। अब अरू आशिष कुरै नहुनु, जन्मेका। तिनको जन्मेपछि 300, तिनीहरूको जन्माउने बाबुआमा पनि थियो होला। गर्नुहोस् त, 318 भने सिधै 600 भयो बाउ मात्रै, आमा 900 है, तिनीहरूका चाचा काका काकी 1200-1500। उसले त दिनमा 2000 जनाको लागि त दिनकै भात खुवाउनु रहेछ, 2000 जनालाई दिनकै। परमेश्वरले आशिष दिएपछि जे पनि सम्भव छ क्या। सबैले भन्नुहोस्, परमेश्वरले आशिष दिएपछि जे पनि सम्भव छ। सबै छोड भनेको अब्राहमलाई अहिले त्यति आयो। त्यस कारणले थिङ्क बिग, तपाईँ जे पनि गर्न सक्नुहुन्छ परमेश्वर तपाईँसँग हुनुभयो भने। आमेन। सामान्य सोच्ने, अपमान गर्ने राजाको, त्यस्तो होइन। यहाँ हेर्नुहोस्, 318 जनालाई साथमा लिएर उनी गए, खेदे। तपाईँलाई थाहा छ, त्यसपछि चारवटा राजालाई 318 जनाले जितिए। चारवटा राजाका सिपाहीहरू थिए, लडाकुहरू हजारौँ थिए, तालपरे लाखौँ थिए होला, तर अब्राहमले जिते। हालेलुया, जिते। सबैले भन्नुहोस्, जिते। हाम्रो शत्रुहरू जति धेरै किन नहोस्, तपाईँको विरुद्धमा जति धेरै किन नहोस्, परमेश्वर तपाईँसँग साथमा हुनुहुन्छ भने थोरैले पनि विजय हुन्छ। गिदोनलाई के भयो? 32,000 मान्छे जम्मा गरे, लगभग 30,000 मान्छे जम्मा गरे गिदोनले। परमेश्वरले भन्नुभयो, यी सब बढी फाल्टु भइसके, धेरै भए, तँ लड्नु पर्दैन, म लड्छु, यिनीहरूलाई घर पठा। कसरी कसलाई पठाउनु त नि भने जो डराउँछ पहिला पठा। अनि डराउने मान्छे पठायो। त्यसपछि पानी खान लग्यो, पानी खान राम्रोसँग पानी खान नजानेलाई पनि पठायो है। कुकुरले जस्तो पानी चाट्नेहरू सबैलाई के गर्यो? पठाइदियो, जा पानी खान नजाने। पानी कम्तीमा यस्तै खाएर यस्तै शत्रुहरू कतै आएको छ भने यसो हेर्ने अलिकति त हुनु पऱ्यो नि त। त्यस्तो पानी खान नजानेहरू पनि चाहिँ पठाइदियो। लास्टमा चाहिँ के गर्यो? 200 जना मान्छे राख्यो। 30,000बाट छानेर 200 जना साथमा लिएर पुरै चाहिँ अमालेकीहरूलाई त्यहाँनिर हराइदियो। 200, किनभने परमेश्वर साथमा हुनुहुन्थ्यो, परमेश्वर लड्नेवाला हुनुहुन्थ्यो। परमेश्वर साथमा हुनुभयो भने 200 काफी छ, 2 जना काफी छ, 10,000 के गर्नु? यहाँ त लाखौँ थिए, चारवटा राजा थिए। तपाईँलाई थाहा छ, यहाँ राजाहरूमा हेर्नुभयो भने त्यहाँ राजाहरूको लिस्ट छ, 14 अध्यायको 1 देखि 12 सम्म हेर्नुभयो भने त्यहाँ सबै त्यस्तो छ है। अनि यसरी चाहिँ 14 को 15 हेर्नुहोस्, तिनीहरूले शत्रुहरूमाथि आक्रमण गर्न राति आफ्ना दासहरूका बीचमा दल दल बनाएर उनीहरूलाई परास्त गरे। 318 जना जिते र दमस्कसको उत्तरतर्फको होरोमा उनलाई खेदे। तिनले सबै माल सामान र तिनका नातेदार लोतलाई र धन सम्पत्ति, तिनका धन सम्पत्ति र स्त्रीहरू र मानिसहरूलाई समेत फर्काएर ल्याए। सबै कुरा फर्काएर ल्याए। सबैले भन्नुहोस्, सबै कुरा फर्काएर ल्याए। शैतानले चोरेको तपाईँको जीवनमा गएको वर्षमा त्यो सब फर्किनुपर्छ येशूको नाममा। तपाईँले पाउनुपर्ने आशिष पाउनु भएन, फर्किनुपर्छ येशूको नाममा। फर्काएर ल्याए, फर्किजा येशूको नाममा, फर्किजा येशूको नाममा, फर्किजा। शान्तिहरू फर्किजा, शान्ति भनेको मनको शान्ति, आनन्द फर्किजा, धन चोरिएको धन फर्किजा येशूको नाममा। तर खुसीको कुरो त्यति मात्र होइन, त्यो त अब्राहमकोले लोतको सबै फिर्ता गरिदिए, फर्किजा फर्कियो होइन। अब बडा खुसीको कुरो के भयो भने ती राजाहरूको पनि सबै अब्राहमले आफ्नो लागि सट्टै ल्याइहाले। फेरि राजाहरूलाई चट्काउँदै यता आफ्नो नाउँमा पार्दै राजाहरूको सम्पत्ति पनि है। अब हेर्नुभयो भने तपाईँले हालेलुया हालेलुया हालेलुया। अनि 18 हेर्नुहोस्, मल्कीसेदेकलाई भेटे। अनि सालेमका राजा मल्कीसेदेक फेरि के गरे? मल्कीसेदेक भनेको पुजारी येशूको प्रतिनिधित्व गर्छन्। बिचमा न माता न पिता, न कहाँबाट आएका हुन् कहाँ जाने हुन् केही थाहा छैन। बाटोमा अचानक देखिएका राजा मल्कीसेदेक। सालेम भनेको शान्तिका राजा, त्यो भनेको येशू हुनुहुन्छ। येशूको जन्मिने बेलामा उहाँ शान्तिका राजा कहलाइनु हुनुहुन्थ्यो। त्यही शान्तिका राजाको सङ्केत त्यहाँ हुन्छ। अनि यहाँ के भयो? मल्कीसेदेक रोटी र दाग लिएर अब्राहम कहाँ आए। रोटी र दाग प्रभु भोज लिएर अब्राहम कहाँ आए। अब्राहम कहाँ प्रभु भोज लिएर आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। 20 पद, सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो। तिम्रा 318 जनाले जितेको होइन, तिम्रा शत्रुलाई सर्वोच्च परमेश्वरले तिम्रो हातमा पार्नु भएको हो। हालेलुया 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 हालेलुया। न बलले न शक्तिले, तर परमप्रभु भन्छ मेरो आत्माले। आमेन, हालेलुया। अनि यहाँ भन्छ के भन्छ? अनि तिम्रो शत्रुहरूलाई तिम्रो हातमा सुम्पिनु। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए। जब हामी यीशुबाट प्रभु भोज लिन्छौँ र यीशुलाई दशांश दिन्छौँ जो हाम्रो मल्कीसेदेक हुनुहुन्छ, तब के हुन्छ? हामी झन आशिषित हुन्छौँ। 21 पद, तब फेरि सदमका राजाले अब्राहमलाई भने, सदम है त्यो गमराका राजाले भने, के भने? मलाई मानिसहरू देऊ, धनमाल तिमी नै राख भन्दाखेरि अब्राहमले भने, सदमका राजालाई भने, स्वर्ग र पृथ्वीका परमप्रभु सर्वोच्च परमेश्वरमा मैले शपथ खाएको छु, कसै कि एउटा धागो अथवा जुत्ताको फित्ता पनि तपाईँको कुनै पनि थोकमा लिने छैन, नत्र त मैले अब्राहमलाई धनी तुल्याएँ भनेर तपाईँले भन्नुहुनेछ है। मैले अब्राहमलाई धनी तुल्याएँ भनेर भन्न सक्छ कसैले? नो। सबैले भन्नुहोस्, मलाई धनी तुल्याउने परमेश्वर नै हुनुहुन्छ, मलाई निरोगी बनाउने परमेश्वर नै हुनुहुन्छ, मलाई मुक्ति दिने परमेश्वर नै हुनुहुन्छ, अरू कोही होइन। मलाई चुन्ने परमेश्वर हुनुहुन्छ, मलाई स्वर्ग लाने परमेश्वर हुनुहुन्छ। हामी जे छौँ परमेश्वरकै कारणले, उहाँको अनुग्रह, उहाँको अनुग्रहले छौँ। अरू कसैले no more credit goes to the people. मान्छे त माध्यम हुन सक्छन्, तर सर्वोच्च परमेश्वरले भन्नुहुन्छ तिम्रो मलाई धागो पनि चाहिएको छैन, जुत्ताको फिता पनि चाहिएको छैन। भोलि पर्सि भन्ने बेला मैले अब्राहमलाई धनी बनाएँ भन्ला, तिमीले भन, तिमीसँग भेट हुनुभन्दा पहिल्यै मेरा 2000 मान्छेलाई मैले दिनको खुवाउँछु, मैले तिम्रो त जुत्ताको फिता पनि लिँदिनँ म, खबरदार। हालेलुया। तपाईँलाई अहिले यहाँसम्म कसरी ल्याएको होइन, परमेश्वरले ल्याउनु भएको हो। तपाईँसँग विश्वास नगरेर तपाईँ सुतिदियो भने कहाँ हुन्छ? हुँदैन। तर परमेश्वरले आज यहाँ ल्याउनु भयो, धन्यवाद। तपाईँको जीवन आजबाट उस्तै हुने छैन। गएर फेरि 12 अध्याय, गएर फेरि 12 अध्याय, 13 अध्याय, 14 अध्याय, 15 अध्याय, 16 अध्याय, 17 अध्याय, 18 अध्याय, 19 अध्याय, 20 अध्याय, 21 अध्याय, 22 अध्याय पढ्नुहोस्, तपाईँको जीवन आजै अर्कै बन्छ। विश्वास। अनि त्यसपछि जाँदै गर्दा अब्राहमले परमेश्वरसँग फेरि भेट गरे। अघिल्लोमा के भेट गरे है? लोतले त्यस्तो जमिन छान्दा पनि परमेश्वर फेरि डाँडामा देखा पर्नुभयो, उजाड ठाउँमा, काम नलाग्ने ठाउँमा तँलाई म आशिष दिन्छु, तँ उजाड भनेर चिन्ता नगर, म तँसँग छु, म भए काफी छ। अनि त्यसपछि फेरि उता त बगैँचामा बसेको मान्छेलाई त अर्कोले शत्रुले लैगए, आफूले गएर हेर्नुपर्ने। फेरि त्यहाँबाट फेरि धन सम्पत्ति पनि आयो आयो आयो, त्यहाँबाट लुटेको सामानको फेरि दशांश दिए, प्रभुभोज खाए। अब हेर्नुहोस्, उत्पत्ति 24 अध्यायबाट प्रभुभोज सुरु भयो। प्रभुभोज त खाइहाल्यो त, अब्राहमले बप्तिस्मा लिएको होइन, अब्राहमले खतना गरेका हुन् है। आमेन। खतना गर्नेहरू परमेश्वरका थिए त्यति बेला भने अहिले चाहिँ हामी प्रभुका मान्छेहरू चाहिँ यीशुको रगतले धोइएका हामी प्रभुका मान्छेहरू हौँ। आमेन। अब यसरी तपाईँ जाँदै जानुभयो, जाँदै गर्नुभयो भने अनि एकजना कोसँग भेट भयो? अगाडि सालेमका राजासँग भन्नुभयो। सालेमका राजालाई के गरे? दशांश दिए, प्रभुभोज खाए। अब सदमको राजा आयो फेरि, उसले भन्छ मलाई अलिकति केही यताउति देऊ, अरू तिमी नै राख, म तिम्रो जुत्ताको फिता पनि लिन्न, तै सियो पनि लिन्न। अब्राहमलाई मैले भने हामीले सबै महिमा परमेश्वरलाई दिनुपर्छ। यहाँ भन्छ धागो तिम्रो जुत्ताको फिता सियो पनि लिँदिनँ म। पछि के भन्छ अब्राहमलाई मैले धनी बनाएँ भन्ला फेरि। हो, 24, मसँग उनीहरूले जति खाएको र तिनीहरूसँग भाग बाहेक म केही हिस्सा लिने छैन। आनेर, एस्कोल र ममरेलले चाहिँ हाम्रो भाग लियो। त्यसपछि 15 अध्यायमा के भन्नुभयो परमेश्वरले? अझै अब्राहमसँग बातचित हुँदैछ। बडा मजाको क्या, पढ्ने बेला यसरी अब्राहमको बारेमा मजाले चर्को पढ्दा छुट्टै मजा आउँछ। आमेन। 15 अध्यायमा के भयो? दर्शनमा परमप्रभु अब्राहमका देखा पर्नुभयो र परमेश्वरको वचन आयो, अब्राहम त चाहिँ नडरा, तेरो ढाल म नै हुँ, तेरो इनाम अत्यन्तै ठुलो हुनेछ। तर अब्राहमले भने, हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? म त सन्तानविहीन नै छु। अहिलेसम्म सबै आशिष पाए, सन्तान चाहिँ पार हुन्छ बिचरा। मेरो घरको उत्तराधिकारी दमस्कसको एलिपज हुनेछ, छोरो थिएन, तर पनि के गर्नु? फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन, मेरो घरको जन्मको दास नै मेरो उत्तराधिकारी। अब सम्पत्ति यो भोलि दासले खाने भए। तर परमेश्वरले भन्नुभयो, है त्यस्तो कुरा हुँदैन। फेरि परमेश्वरको वचन आयो अब्राहम कहाँ, यो मानिस तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरो हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर गएर तारा गन्न सक्छस् कि गन्न सक्दैनस्? गनिहेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। त्यो भनेको के हो? तारा गन्न लाउनु भयो, सोच्न लाउनु भयो, सोच, ठुलो सोच, तारा हेर, तेरा सन्तान त्यति गन्न सक्छस्? सक्दिन। तेरो सन्तान पनि कसैले गर्न सक्दैन, त्यति धेरै आशिष भयो। सामान्य त के बाख्रा मात्रै गन्छस्, तारा गन, तारा, भेडा मात्रै गनेर हुँदैन, तारा गन, तारा भन्नुभयो। त्यही परमेश्वर आज हामी भित्र हुनुहुन्छ, पवित्र आत्मा हामीमा हुनुहुन्छ। पवित्र आत्मा परमेश्वरलाई, यीशुलाई मरेकाबाट उठाउने आत्मा, यीशुलाई शक्ति दिने आत्मा हामी भित्र हुनुहुन्छ। यदि हुनुहुन्छ भने अगाडि बढ्नुहोस्, दिनदिनै घन्टौँ प्रार्थना गर्नुहोस्। उहाँले आइडिया दिनुहुन्छ, उहाँले सिप दिनुहुन्छ। पवित्र आत्माले मात्रै मान्छेलाई सिप दिन सक्नुहुन्छ। सिप, सिप, सिप। बाइबलमा लेख्छ, त्यो सन्दुक बनाउने बेलामा सन्दुकको काम, पाल बनाउने काम, मन्दिर बनाउने काममा कति मानिसहरूलाई परमेश्वरले के दिनुभएको थियो? सिप दिनुभयो। पवित्र आत्माद्वारा आत्माले सिप दिनुभयो। अनि त्यो सिपले के गर्यो? सफलता ल्यायो, राजा कहाँ पुर्यायो। सिपले मान्छेलाई माथि पुर्याउँछ, कुरा मात्रै गरेर हुँदैन। सिप, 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 गतिलो काम गर्नु पर्यो क्या। आमेन। हात बाँधाइले के भन्छ? अल्छी हुन्छ भन्छ। अल्छीले के हुन्छ? गरिबी ल्याउँछ भन्छ। हितोपदेश 10:4 भन्छ, जो हात बाँध्छ त्यो गरिब, जो मेहनत गर्छ त्यो धनी भनेर लेखेकै छ हितोपदेश 10:4 मा। मेहनती हातले धेरै धन ल्याउनेछ भन्छ। आमेन। मेहनत पनि गर्नुपर्छ। अनि त्यो सिप चाहिँ परमेश्वरले दिनुहुन्छ। सिप माग्नु पर्यो नि त, छैन भने याकुबको जस्तै मागौँ, प्रभु मलाई सिप दिनु न। धेरैजनालाई अहिले विश्वासीलाई सोध्यो भने तपाईँको सिप वरदान के हो भने खै कुन्नी विदेशतिर जाने, अब त्यही केही केही काम गरौँला, अब विशेष छैन क्या, एउटा काममा चिनिनु पर्दैन। अमेरिकातिर गयो भने एकजना साथी हुनुहुन्छ, तपाईँको काम के हो? मेरो फार्मिङ हो, म किसान हो भने। कति जोत्नुहुन्छ? एक दुई चार हल त होला भने, कहाँ दुई चार हल, दुई चार हजार हल जोत्ने नै हो भने के दुई हल जोत्नु हो? के दुई चार हल जोत्नु? दुई चार हल पुरै फाँटै लिएर कहाँ छ जङ्गल, त्यो कहाँ छ फाँट, कसका जमिन बाँझा छन्, सारा गएर जोतेर सारा अन्न बेचेर मान्छे त रातारात करोडपति हुनु बेरै लाग्दैन। हामी क्या छौँ? अल्छी हुन्छौँ। अनि अलिअलि जोत्ने, सकेन भने मान्छे लाएर हुन्छ कि क्यार हुन्छ, सारा जोतेर हुन्छ कि क्यार हुन्छ। हामी परमेश्वरले दिएन भन्छौँ, घर जमिन बाँझै हुन्छ। कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, धेरै विश्वासीहरू त्यस्तो। गाउँमा चाहिँ कति फाँटहरू है पुरै बाँचिरहेको हुन्छ, परमेश्वरले केही दिएको छैन, त्यही त त्यहाँ सुन फलाउनु राजा। आमेन। परमेश्वरले चाहिँ हामीलाई सिप दिनुहुन्छ, अनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, अनि परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुन्छ। अनि यति मात्र कि तपाईँले मलाई गाई गोरु गन्ने होइन, अब तारासम्म गन। धेरै ठुलो सोच अब्राहम, म धेरै ठुलो परमेश्वर हुँ, म धेरै आशिष दिन चाहन्छु भन्नुभयो। अनि त्यहाँ 6 पदले भन्छ, अब्राहमले विश्वास गरे, तिनको निम्ति धार्मिकता गनियो। ए हो र, त्यस्तो नि हुन्छ र त्यति धेरै? अब्राहमले त के पनि भयो भने परमेश्वरको लागि जे पनि सम्भव छ। दिनमा कति मान्छेलाई खुवाउँदो रहेछ उसले, विचार गर्नु त। 318 जना त तपाईँको, हामी 3 जना पाहुना आयो भने ठाँस र ठुसो हुन्छ, कोही छैन। 3 जना पाहुना आयो भने घरमा चाहिँ ए के खुवाउने बुढी ताल मासु सासु पैसा छैन के हो तर धेरै खुवाउने हामीलाई त टेन्सन भएन, हामीलाई कहिले त्यो धेरैको टेन्सन हुन्छ। पाहुना आयो भने एकजना साथीले भन्थ्यो, एक दिनको पाहुनो मिठो मिठो खुवाउनु, दुई दिनको पाहुनो जेसुकै खुवाउनु, जेसुकै खा खा।
तेस्रो दिनको पाउनु जतासुकै जाउनु, छिटो जा भाइ भन्नु। अब्राहमले दैनिक 2000 जना मान्छे पालेका थिए। भेडा बाख्राको व्यापार थियो भनौँ न एक हिसाबले, सायद बाख्रा बेच्थ्यो होला, के के गर्थे। अनि एक ठाउँमा के भने, एक दिन श्रीमती मर्दाखेरि यसो जमिन दिनुहोस् न त, जमिन जति चाहियो लैजाऊ, जति चाहियो लैजाऊ भने एक ठाउँको मान्छेले। अब्राहम भने मैले कसैको फ्रीमा लिने चलन छैन, पैसाको दाम तिर्छु कति हो। त्यसै मेरो श्रीमती जस्तोलाई चाहिँ मैले त्यत्तिकै अर्काले फ्रीमा दिएको ठाउँमा गाड्ने, तर त्यो त्यत्तिकै चाहिँ खोलामा डढाइदिने, बुढी जस्तो मान्छे, श्रीमती जस्तो मान्छे, सँगसँगै यत्रो वर्ष हिँडियो, 2000 जनाले घर खाना खाइरहेका छन् दिनदिनै। अब श्रीमती मर्दा त्यत्तिकै अर्काको जमिनमा लगेर गाडिदियो। त्यस्तो होइन, म आफ्नै जमिन किन्छु, कति हो दाम? त्यसपछि त्यहाँनिर के भयो, जग्गा किने, च्यान। त्यसपछि अब्राहमलाई गाडे, के अरे सारालाई गाडे, अब्राहमलाई गाडे, अनि पछि रेबिकालाई त्यहाँ के अरे इसाकलाई गाडे, पछि त्यहाँ सबै आफन्तहरूलाई त्यहाँ गाडे। उस्तै लोभी भएको भए के गर्थे, ए हो र तपाईँको अनुग्रह प्रशस्त होस्, प्रभुले आशिष दिउन्, छुन्छ त नि त्यही जमिनमा गाडिदिन्छु भनेर त्यहाँ यति गर्थ्यो होला, पुरै किनिदिन्थ्यो। सोचै ठुलो क्या, तारा हेर्ने मान्छे हो, तारा हेर भन्ने परमेश्वर छन्नुहुन्छ, के सित्तैमा गाडिदिनु यार, के सित्तैमा खानु यार, त्यस्तो क्या है। त्यस कारणले प्रभुले तपाईँलाई धेरै ठुलो सोच नभएर तपाईँको जीवनमा धेरै आशिष दिउन्। हालेलुया। अब्राहमको साथमा सङ्गत गर्ने लोत पनि खतरै आशिष भयो। सङ्गत तपाईँको कस्तो छ? चोरसँग सङ्गत गऱ्यो भने तपाईँ चोर हुनेवाला छ। सामान्य सोच्ने भ्यागुता फटेङ्ग्रा सोच्नेहरूसँग सङ्गत गर्नुहुन्छ भने तपाईँ फटेङ्ग्रै हुने हो। Next year you will be more फटेङ्ग्रे like him. तपाईँको गुरु जस्तै हुनुहुन्छ। फटेङ्ग्रासँग सङ्गत गर्यो भने you will like your guru फटेङ्ग्रा। बुद्धिमानसँग हिँड्नुहुन्छ भने next year you will be like बुद्धिमान your गुरु। कस्तोसँग हिँड्यो त्यो फरक पर्छ। त्यस कारणले आफ्नो दिमागमा अरूका कुराहरू ल्याउनु हुँदैन, फाल्टु कुराहरू। इजरायलमा कतिवटा थिए, अघिल्लो हप्तामा मन्जिलले पनि बोलिहाल्यो त्यो वचन, मैले अलि सुनेको थिएँ। 12 जनालाई जाओ त्यो देश कस्तो छ विचार गरेर आओ भन्दा पठाए कतिजना? 12 जना। 12 जनामा चाहिँ दुईजनाले भन्यो त्यहाँ त दसैँ बाह्रैले भने त्यहाँ त अङ्गुर यत्र यत्र छन्, त्यहाँ त बाप रे बाप रे बाप मान्छे त यता यता 10 फिटे मान्छे छन्, त्यहाँ त अकानीहरू राक्षस अकानका सन्तान छन्, त्यहाँ त गोलियतका सन्तानहरू बस्दा रहेछन् भने जस्तो भयो। त्यहाँ त खतरा खतरा अग्लो अग्लो मान्छे, देशको फलै यत्रो, बाप साँच्चै दुध महत बग्दो रहेछ। 10 जनाले भने अब त्यहाँ सकिन्न, मान्छे जम्मै त्यहाँ गोलियतका सन्तानहरू छन्, हामी यत्र यत्र फटेङ्ग्रा जस्ता छौँ, उनीहरूका यत्र यत्र माथि बिजुलीका पोल जता देखेन, आफूलाई त तल तल फटेङ्ग्रा जस्ता, उनीहरूलाई के देखे बिजुलीका पोल जता उनीहरूलाई मान्छे देखे, सकिन्न होला हो। अनि उनीहरूले भने हामी सक्दैनौँ नजाउँ भने 10 जनाले, 2 जनाले भने सक्छौँ, 10 जनाले भने सक्दैनौँ, 2 जनाले भने सक्छौँ। अनि त्यसपछि त्यहाँ लडाइँ भयो, धेरैले भने बाफ रे बाफ, धेरै किसिमका सोच विचार आयो, हल्ला खल्ला भयो। किन दुईजनाले के सोच्यो भने तिनीहरूले चाहिँ जति फट्याङ्ग्रा दुई बिजुलीको खम्बा जस्तो देखाएको थियो नि, परमेश्वरले बिजुलीका खम्बा जस्तो होइन, उनले सहरमा जस्तो अग्लो परमेश्वर देखे क्या तिनीहरूले चाहिँ। परमेश्वर त्यत्रो हुनुहुन्छ कि खम्बा जत्रो मान्छे के टेन्सन त? उनीहरूले भने खम्बा जता परमेश्वरतिर हेर्न उनीहरूले छोडिसकेका थिए। उनीहरू संसारतिर बाप रे बाप समस्या कति ठुलो, मेरो ऋण कति ठुलो, बाप रे बाप 50 लाख 1 करोड, वे म त मर्छु होला, यो ऋण नतिरी मर्छु कि क्या हो, मेरो सन्तानमाथि जान्छ कि क्या हो यो ऋण, Oh my God, this ऋण will kill me. No, यस्तो राक्षस ऋणलाई हामी रद्द गर्नुपर्छ यीशुको नाममा, आमेन। समस्या ठुलो मान्ने होइन, परमेश्वर त्योभन्दा लाख गुणा ठुलो हुनुहुन्छ। परमेश्वरसँग करोडौँ तरिका छन् परमेश्वर। अनि दुईजनाले के भने परमेश्वर महान हुनुहुन्छ, हामी सक्छौँ तिनीहरूलाई जित्नलाई, किनभने परमेश्वर लड्नुहुनेछ भन्ने कुरा भयो। अरूले के भने परमेश्वर देखिन्न, लड्दै लड्दैन, झ्याउ लाग्ने यार, मारिदिइहाल्यो नि त, हान्यो भने त हान्यो नि त, रिस्कै नलिएको थियो, बरु नजाउँ भन्यो। लास्टमा ती मान्छे जतिले हार खाएका थिए सबै मरे बाटोमै, दुध चाख्न देखेनन्, उनीहरूले देखे कनान देश चाख्न पाएनन्, दुध र मह बग्ने देश अनुभव गर्न पाएनन्, मरे बाटोमै। तर हामी चाहिँ मर्नेहरूमा नहौँ, हामी बाँच्नेहरूमा हुनेछौँ। हालेलुया, हालेलुया, हालेलुया। कनानमा भएका त्यस्ता राक्षसहरूलाई हामी ठुलो देख्दैनौँ।
अनि त्यसपछि अब्राहमले विश्वास गरे, तिनको निम्ति धार्मिकता गनिहाल्यो। त्यसपछि त्यहाँनिर 17 अध्यायमा खतना भयो। अनि त्यसपछि इसहाक जन्मे। उनी इसहाकलाई पनि बाँकी राखेनन्, इसहाकलाई पनि परमेश्वरको लागि दिए। आमेन, दिए। जसरी परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, त्यो येशू प्रभुमाथि, येशूमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। कस्तो जीवन? अनन्त जीवन पाओस् भने चाहिँ। अनि अब्राहमले पनि परमेश्वरको लागि अथवा बलिदान स्वरूप आफ्नो पुत्र दिए। अनि अन्तमा अब्राहम परमेश्वरका मित्र कहलिए। अनि त्यहाँ हेर्दै जानुभयो भने his faith was so much strong. जा भने हुन्छ प्रभु, औ हुन्छ प्रभु। उनले ठाउँ ठाउँमा वेदी बनाउँदैछन्, ठाउँ ठाउँमा बलिदान चढाउँदैछन्, ठाउँ ठाउँमा उनले चाहिँ अचम्म काम गर्छन्, उनले ठाउँ ठाउँमा दिँदैछन्। उनले बडा आशिषको मूल बनाएका छन्। हितोपदेशमा जानुहोस् त 11 अध्यायको 25 पढ्नुहोस्,
उदार मानिसको फलिफाप हुन्छ।
फेरि पढ्नुहोस्।
उदार मानिसको फलिफाप हुन्छ।
उद्धार मानिस, दानी मानिसको फलिफाप हुन्छ। अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। अरूलाई निरुत्साहित गर्ने व्यक्तिले आफू पनि निरुत्साहित हुनेछ। अरूलाई सान्त्वना दिनेले आफू सान्त्वना पाउँछ। अरूलाई उचाल्नेले आफू पनि उच्च हुनेछ। अरूलाई होच्याउने आफू पनि होचिनेछ। अरूलाई जस्तो व्यवहार गरे त्यस्तै हुनेछ। अधर्म जोत्नेले सङ्कष्ट कटनी गर्छ। परमेश्वरको ठट्टा हुँदैन। मानिसले जे रोप्छ त्यही कटनी गर्छ भन्छ क्या। जे रोप्ने भने त्यही, प्रेम रोप्यो प्रेम, पैसा रोप्यो पैसा, बुद्धि रोप्यो बुद्धि, उत्साह रोप्यो भने उत्साह। त्यही भएर भन्छ उदार मानिसको फलिफाप हुन्छ। अरूलाई उत्साह दिने व्यक्ति, अरूलाई उत्साह दिने व्यक्ति आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। उत्साह दियो भने सकिन्छ कि क्या हो? होइन, उत्साह दियो भने झन् थपिन्छ। उत्साह दिनलाई मान्छे खोज्नुहोस्, अरूलाई उत्साह दिनुहोस्, सुकर्म गर्नुहोस्, आफूसँग भएको धन खर्च गर्नुहोस्, सुकर्म गर्नुहोस्। सकिन्छ कि होइन? झन् थपिनेछ। धन दिएर सकिने भनेको होइन, झन् दिएर झन् आशिषित भइन्छ। तर इमान्दारितामा हुनुपर्छ। 2 कोरिन्थीमा पनि त्यही भन्छ, थोरै छर्नेले थोरै कटनी गर्छ, प्रशस्त छर्नेले प्रशस्त कटनी गर्छ है। 2 कोरिन्थी कति गरे? 9 अध्यायको 6 पद। तर कुरा यही हो, थोरै छर्नेले थोरै कटनी गर्छ, थोरै उत्साह दिनेले थोरै उत्साह प्राप्त गर्छ। उत्साह पनि मजाले उत्साह दिनुहोस्। हालेलुया। मैले त आज त पत्याउन नसकिने उत्साह दिएछु, धेरै सोच भनेर पत्याउ के पत्याउ, बाइबल पढिरहेको छौँ, किन सानो सोच्ने? बाइबलले भन्छ यीशु ख्रिस्ट सबै कुरा बनाउनु भयो, सबै कुरा येशूबाट हुन आयो, हुन आएको कुनै थोक पनि उहाँ बिना हुन आएन, सबै थोकको ज्ञाता परमेश्वर पुज्दछौँ। सबैले भन्नुहोस्, सृष्टिकर्तालाई म पुज्छु, सृष्टिकर्ता मेरो पिता हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ, उहाँको हात छोटो भएको छैन, उहाँका आँखा धमिला भएका छैनन्, उहाँको शक्ति घटेको छैन, उहाँको केश फुलेको छैन, उहाँ वृद्ध हुनुभएको छैन। कतिले परमेश्वरको कल्पना गर्दाखेरि वृद्ध, परमेश्वर जवान हुनुहुन्छ, एकदम जवान, मभन्दा नि जवान हुनुहुन्छ। हेत्तेरिका, कोही कोही यस्तो हुन्छ, मभन्दा नि जवान हुनुहुन्छ। सबैले भन्नुहोस्, परमेश्वर जवान हुनुहुन्छ, हट्टाकट्टा हुनुहुन्छ। मलाई थाहा छैन परमेश्वर जिम जानुहुन्छ जानुहुन्न, मलाई थाहा भएन, तर परमेश्वर जवान हुनुहुन्छ क्या। परमेश्वरले आफ्नै स्वरूपमा आदमलाई बनाउनु भएको हो। यदि परमेश्वर बुढो भएको भए आदमलाई बुढो बनाउनुहुन्छ होला, गर्थ्यो होला। नो, तपाईँ चाहिँ मान्छे चाहिँ उमेर पाएको भए पनि जवान सोच्नुहोस् क्या, म सब काम गर्न सक्छु, नमर्दाको दिन भोलिपल्ट मर्दा पनि म सब काम गर्न सक्छु, सब काम गर्न सक्छु, सब काम गर्न सक्छु। त्यस्तो सोच राख्नु पऱ्यो क्या। आमेन। म जवान छु, जवान छु, जवान छु, जवान छु। मर्दाखेरि पनि जवान भएर मर्नुहोस्। आमेन। सोच क्या, छालाले सर्दैन, छाला छोडिदिनुहोस्, छालातिर हेर्दैनौँ हामी, भित्र हेर्छौँ। हामी भित्री मनुष्य दिनदिनै नयाँ हुँदैछ। दोस्रो कोरिन्थीले के भन्छ? दोस्रो कोरिन्थी कति अरे? कति अरे? 4 अध्यायको कति अरे? 16 देखि 18 सम्म भन्छ, भित्री मनुष्य दिनदिनै नयाँ, दिनदिनै नयाँ। ओ या या बाबा शाखा लाबा। पढौँ त भित्र मनुष्य, भित्र मनुष्य। अब यहाँ हेर्नुहोस्, थोरै छर्नेले थोरै, अरूलाई थोरै हामी आशिषित हुँदैन, भयङ्कर आशिषित हुनुपर्छ।
आमेन। दोस्रो कोरिन्थी कति अरे? 4 अध्यायको 16बाट के भन्नु छ? 16मा पढौँ त। यसकारण हामी हरेस खाँदैनौँ। किन खाँदैनौँ? हाम्रो बाह्य मनुष्य, बाहिरी रूप, छाला, अनुहार यहाँ फुलेको भए पनि, तर तापनि आत्मिक मनुष्य चाहिँ, भित्री मनुष्य चाहिँ, भित्रपट्टि बसेको मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। दिनदिनै दिनदिनै, एभ्री डे, एभ्री डे, every day. तपाईँले कति बाँच्नु होला र? 60 वर्ष बाँच्यो भने कति? 100 वर्ष, 100 इन्टु 365 हान त तपाईँको उमेर आइहाल्छ। 100 बाँचे पनि आइहाल्छ। मर्कुसले हानिदेऊ त, 100 इन्टु 365 हाने आइहाल्यो नि, के ठुलो कुरो भयो। ल 36,000 दिन रहेछ। यदि मान्छे 100 वर्ष बाँच्यो भने 36,500 दिन बाँच्छ। 36,500 दिन तपाईँ नयाँ हुनुहुन्छ भित्रभित्रै। आज नयाँ यस, भोलि नयाँ यस, भोलि विश्वास बढ्यो यस, पहाड हान। अब्राहमलाई परमेश्वरले के भन्नुभयो? हिजो अस्ति अलिअलि बाख्रा हेर्थिस्, अब तारा हेर, तेरो भित्री मनुष्य नयाँ बना। ठुलो सोच, दिनदिनै ठुलो सोच्ने, दिनदिनै ठुलो सोच्ने, दिनदिनै ठुलो। उमेर मात्रै वृद्धि हुने होइन, भित्री मनुष्य झन्झन जवान, झन्झन आशिषित, झन्झन बलवान हो। राबा शाखा का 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 याबा। त्यत्तिकै उमेर पाएको हुँदै नजानुहोस्, भित्रपट्टि नयाँ भएको जस्तो। भूतहरूलाई चाहिँ टक्क भूत लाग्यो भने आज कहाँबाट आइस, भित्र नयाँ देखाएको छैन जा भनेर तपाईँ भूतै तपाईँ देख्दा पनि भित्र जवान देखोस् क्या। भूत भनेको भित्री संसारको कुरा, अर्कोबाट आत्मिक हो क्या भूत। भूतलाई हामीले शारीरिक भन्न मिल्दैन कि शारीरिक आउँछ ढोका ढोका हेलो यत्रो सिङ गरेको, भूतको सिङ हुँदैन, त्यसको शरीरै हुँदैन, कहाँबाट सिङ आउनु फेरि हुँदैन। त्यो झुटो हो। त्यो सिङहरू हुने, यस्तो सिङ बनाएको हे गर्ने, त्यो कोही सिङ गरेको आयो भने त भूतै हो नि, नक्कली कहाँबाट आएस् फटा। भूतको पनि सिङ हुन्छ, भूतको आँखा जत्रा, त्यसको कहाँबाट आँखा आयो त्यहाँबाट? भूतको सिङ हुँदैन। कुरा बुझ्नु भने सिङ त कसको हुन्छ? भैँसीको हुन्छ। अब मैले यहाँनिर भन्न चाहेको, हामी भित्र दिनदिनै नयाँ, सबैले भन्नुहोस् दिनदिनै नयाँ हुँदै जाओ। अब मैले भनेको हो त, यहाँ बाइबलले भनेको हो, 14-16 पद दोस्रो कोरिन्थी 4:16 भनेको हो। यसकारण हामी हरेस खाँदै खाँदैनौँ, चाहे गीत बजोस् जेसुकै बजोस्, हामी हरेसै खाँदैनौँ, हामी नाचेरै छाड्छौँ। हालेलुया। सबैले भन्नुहोस्, समस्या जे घर आयो समस्या, हरेस खाँदैन म भित्र नयाँ हुन्छु। बाहिर तपाईँको त्यो कुरै नगर्नुहोस् क्या, बाहिरी कुरा नगर्नुहोस्, संसारिक कुरा। हामी आत्मिक मान्छे हौँ, स्वर्ग हाम्रो घर हो। हामी हरेस खाँदैनौँ। बाहिरी मनुष्य नाश हुँदै गए पनि, चाउरी पर्दै गए पनि, तपाईँ चाहिँ बुढो बुढो देखिए पनि, अरूले बाजे काका भन्न थाले पनि, तपाईँको आत्मिक मनुष्य चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। You will be renewed and you will be new every day, by day by day, you will be new inside. हो राबा खैया राबा शान्दरा लाबा सोन्दरो लोबो या राबा बाबा। भित्र नयाँ मान्छे हुँ म, भित्र नयाँ हो। बुढो भएँ होइन, म जवान हुँदैछु, हिजोभन्दा आज जवान, आजभन्दा आज जवान। हालेलुया। म त अहिले त झन् उफ्रिँदैछु त। हालेलुया है, यीशुको नाममा आमेन। 17, हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रा निम्ति अतुलनीय र अनन्त महिमा तयार गरिरहन्छ। हामी दृश्य कुरालाई हेर्दैनौँ, हामी अदृश्य कुरालाई हेर्छौँ। दृश्य कुराहरू क्षणिक हुन्छन्, अदृश्य कुराहरू चाहिँ अनन्तसम्म रहन्छन्। सबैले भन्नुहोस्, म दृश्य कुरालाई हेर्दिनँ, अदृश्य कुरालाई हेर्छु। भनेपछि दृश्य कुरा के? बाहिर समस्या हेर्नुहुन्छ? होइन, त्यस्तो त हेर्दैनौँ भन्छ त। बाहिरी कुरा होइन, भित्री कुरा हेर्छौँ हामी। अदृश्यमा अहिले परमेश्वर यहाँ हुनुहुन्छ, स्वर्गदूत यहाँ हुनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वर यहाँ हुनुहुन्छ, स्वर्गदूत यहाँ हुनुहुन्छ। काहीँ आकल जुकल झुकिएर भूतहरू आज हामी निकाल्छौँ हामी यीशुको नाममा। आमेन। हामी भित्री कुरालाई हेर्छौँ, हामी अदृश्य कुरालाई हेर्छौँ, हामी परमेश्वरलाई हेर्छौँ। किनभने दृश्य कुराहरू नाश हुँदै जान्छन्, क्षणिक हुन्छन्, खत्तम भएर जान्छन्, तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छन्। तपाईँको आत्मा रहिरहन्छ, शरीर कहिले पनि एक दिन नाश हुनेछ। नजिकको साथीलाई भन्नु, शरीर नाश हुनेछ तर आत्मा रहिरहन्छ। यदि तपाईँ नयाँ गरी जन्मिनु भएको छैन, पाप क्षमा माग्नु भएको छैन, यीशु स्वर्गको बाटोमा हिँड्नु भएको छैन भने तपाईँको आत्मा पनि नष्ट हुन्छ, नरकमा अनन्तसम्म रहेर आगोमा तडपिराख्नुपर्छ, तडपिराख्नुपर्छ। तपाईँले it's supernatural भन्ने एउटा चाहिँ च्यानल छ इङ्ग्लिसमा, it's supernatural, IT it's S होइन, अनि सुपर नेचरल भन्ने सिद्ध भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले नर्कका स्वर्गका कुराहरू बढी देख्ने पाठहरू ल्याएर के कस्तो थियो हजुर स्वर्ग भनेर चाहिँ उहाँले त्यो गर्नु देख्न चाहनुहुन्छ नि, उहाँहरूले त्यो बताउँछन् क्या। त्यहाँ हामीले गयौँ भने मान्छेहरू उनले चाहिँ देखेको, ओ पानी बिना तडपेको, कतिले सरापिराखेको, कतिले है क्रिस्चियनलाई सरापेको, तर कोही कोही सराप उल्टा फर्किन्छ ती भूतहरूमाथि। किनभने तिनीहरूले चाहिँ हामीमा त्यो पवित्र आत्माको शक्ति हामीमा धेरै भयो भने उनीहरू उल्टा सर्किन्छ। हामी त्यत्तिकै नामधारी क्रिस्चियन छौँ भने सराप लाग्यो भने त लाग्यो लागेन। त्यसले गर्दाखेरि हामीलाई सराप लाग्दैन यीशुको नाममा। आमेन। हामी चाहिँ यीशुको रगतले घेरिएका छौँ। यीशुको रगत परमेश्वरको आगो हामीमाथि छ। हुराबा खालाबा श्यामा हान्दोरोलो बस्यो करोलो बाशा सियाबा खालाबा स्यान्दा। आमेन। हामी भित्री मनुष्य हेर्छौँ, अब्राहमको जस्तै सोच्छौँ, हामी आशिषको मूल हुन्छौँ, हामी अरूको लागि जिउँछौँ, हामी स्वार्थी हुँदैनौँ। स्वार्थी मान्छेलाई आनन्द हुँदैन, तर उदार मान्छे आनन्दित हुन्छ, उदार मान्छेको फलिफाप हुन्छ, स्वार्थी लोभी मान्छेको चाहिँ हुँदैन। त्यस कारण हामी अरूको लागि जिउँ, आशिषको मूल बनौँ, ठुलो सोच सोचौँ, आशिष भइसकेपछि परमेश्वर नभुलौँ है। कोही त्यस्तो हुन्छन्। अस्ति एकजना मर्न लाग्नु भएको थियो, हामीले प्रार्थना गऱ्यौँ, बाँच्नुभयो। बाँचिसकेपछि फेरि उहाँले यीशुलाई छोडिदिनु भयो, अहिले कता कता जानुभयो थाहा भएन। त्यस्तो होइन, हामी प्रभुलाई झन् भक्ति हुनुपर्छ, झन् भक्ति हुनुपर्छ। आमेन, आमेन, आमेन। अब्राहमको जीवन देख्नुभयो, परमेश्वरले उजाड स्थानमा पनि उन्नति गराउनु भयो। त्यसकारण परमेश्वर हामीसँग हुनु काफी छ। संसारमा दसौँ हजार मान्छे तपाईँको पक्षमा होस्, तर परमेश्वर तपाईँको विपक्षमा हुनुहुन्छ भने के फाइदा? संसारका मान्छेले आइ आइ भन्छन्, परमेश्वरले हेर्न त्यो डाँका चोर नरकको लागि पुष्टाइराखेको भन्यो भने के फाइदा? मन्जिल सबैले मन्जिल हाई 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 गर्छन् होइन? मन्जिल चाहिँ अब पराडोमै चढे पनि, हेलिकप्टरमै चढे पनि, फर इक्जाम्पलको लागि होइन, सबैले हाई गर्छन्, मन्जिललाई छुन भए पनि पाउनुपर्ने हुन्छन्, फ्यान भए। तर परमेश्वरले चाहिँ, परमेश्वरको दृष्टिमा चाहिँ मान्छे ठिक छैन भने के फाइदा? त्यस कारणले संसारमा कसैले हामीलाई नचिनोस्, कसैले हामीलाई केही नगरोस्, तर परमेश्वरले हामीलाई चिन्नुहुन्छ। स्याबास छोरा, म तिमीलाई माया गर्छु, छोरा म तिम्रो पक्षमा छु, छोरी म तिम्रो कुरा जानेको छु, म तिमीलाई माया गर्छु, तिमी मलाई, मेरो छोरी म तिम्रो साथमा छु भने परमेश्वर साथमा भए पुग्यो क्या। अब्राहमलाई परमेश्वर के भन्नु, तँलाई आशिष दिनेछु, तँ आशिषको मूल हुनेछस्। आज पनि तपाईँलाई यही भन्न चाहन्छु, अन्तमा परमेश्वरले तपाईँलाई धेरै आशिष दिन चाहनुहुन्छ, आशिष दिनुहुन्छ ताकि तपाईँले धेरै आशिषको मूल बनोस्, अरूका लागि उत्साहको पात्र बनोस्, सहारा बिनको लागि सहारा बनोस्, नाङ्गाको लागि लुगा किनिदिने व्यक्ति बनोस्, आफू मात्रै लाउने होइन, अरूका लागि, अरूका लागि, अरूको मुहारमा मुस्कान ल्याउने होस्। सके हजार, नसके 100, नसके 10 जनालाई भए पनि मुस्कान ल्याउनुहोस्। मोमो बचाएर हुन्छ कि मासु बचाएर हुन्छ कि, यो वर्षमा चाहिँ कम्तीमा 10 जनालाई चाहिँ कि टी सर्ट किनिदिनुहोस्, जेलमै होस् या चाहिँ कहीँ होस्, ताकि तपाईँलाई आनन्द आओस्। आनन्द आउँछ क्या, थोरै फाल्टु नबचाउनु है। सुकर्म गऱ्यो भने आनन्द छ। आशिषको मूल बनौँ प्रियहरू।